यसलाई चाहिँ हामीले खोट्लाके भन्छौँ हाम्रो गाउँतिर चाहिँ। हजुरहरूकोतिर के भन्छ कमेन्ट गर्नुहोला। र यो चाहिँ एउटा वन्यजन्तु डुम्सी, बनेल, सुगा, चोराचुरुङ्गी धपाउनको लागि, मकैबाट बचाउन, आफ्नो मकै अन्न बाली बचाउनको लागि यसको प्रयोग गरिन्छ हैन। उहाँ रसी चाहिँ हामीले यो रसी भइगयो, यो रसी चाहिँ हामीले सिधा उहाँ के भन्छ घरमा लगेका छौँ हैन। मैले पुर्खाले भनेको सुनेको चाहिँ के भन्दाखेरि यो धान पनि फल्थ्यो अरे यो मकैको टुप्पोमा। अनि पछिल्लो समय चाहिँ यो वास्ता भनौँ न एउटा लापरवाहीले गर्दा चाहिँ मकै मात्र भएको रे भन्ने मैले अरू पुर्खाको भनौँ न एउटा हामीभन्दा केही ज्यानदार व्यक्तिहरूले भनेको चाहिँ मैले सुनेको हैन। र यो भनौँ हाम्रो बारीमा सिमी, सोस्ता, काँक्रा, कबली, फर्सी, घिरौला सबै एकै ठाउँ लगाउँछौँ हामीले, एकैचोटि लगाउँछौँ। यो भनेको बर्खे खेती हैन। बर्खे खेती हामीले यी सबै लगाइसकेपछि स्याहार्न हामीलाई सबै एकैचोटि हुन्छ। हामीले अब धान भइसकेपछि मकैको यो टुप्पोमा धान पनि भइसकेपछि त यो धान काट्ने समय छुट्टै होला, यो तलको मकै ढिलो पाक्छ, यो तलको मकै काट्ने समय छुट्टै होला हैन। त्यसो गर्दाखेरि टाइम टेबल मिलेन। हेलो गाइस, दर्शन नमस्ते, सबैजनालाई स्वागत छ मेरो यस नयाँ ब्लग भिडियोमा। र I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ हैन। र यतातिर चाहिँ यहाँ छोरीहरू छ, छोरीहरू खेलिरहेको छ। हामीले चाहिँ त्यहाँ थोरै झार गोड्नु थियो, त्यहाँ झार गोडेर सकेर चाहिँ यसो आराम गर्दै थिएँ र छोरीहरू चाहिँ खेलेको देखेर म चाहिँ यसो भिडियो बनाइदिएको है। भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, यही भन्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेर्दै गर्नु है त, यिनीहरूले के के गर्दो रहेछ। ओइ अहिले मसित जाने के अरे नानी, डाइलग के अरे? गाउँ गाउँ बरालिने होइन के अरे?
गाउँ बरालिने होइन, आमाले बराले होइन, आऊ
के अरे गाउँ गाउँ बरालिने होइन अरे?
आमाले भन्ने अनि ठुलो भएर पढ्ने भन्ने।
लु साथीहरू, फाइनल्ली हामीले चाहिँ अदुवाको झार गोड्नु थियो। अदुवाको झार गोडेर पनि हामी लगभग सक्यौँ। अब चाहिँ हामी घर जान्छौँ होइन। केटाकेटीलाई तल झार्नु पर्यो। ल एउटा झऱ्यो, ल अर्को पनि अब, ल अर्को पनि झऱ्यो। हिँड ल, हिँड ल, चलो मम्मीतिर हिँड, चल हिँड हिँड ल हिँड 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 हिँड, म लिन्छु हिँड, होइन तिमी हिँड त, बहिनीलाई म बोक्नु पर्यो। लु गाइस, यो चाहिँ हाम्रो अदुवा बारी हो। धेरै त छैन, थोरै लगाएको, त्यही पनि झार उम्रेर यहाँ पुरा झार उम्रेर के पुरै झार गोडेर सक्यौँ। अब चाहिँ गएर टिकटक बनाउनु पर्छ। र यहाँनिर झार गोडेको छ र मकै पनि पाकिरहेको छ। यहाँ पिँडालु भइगयो, यो चाहिँ अदुवा। ल यहाँ माथि आऊ न, म बोक्छु, बुइ गर्छु। ल माथि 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 चढ न, हो त। ल आजाऊ। ल यो चाहिँ हाम्रो अदुवाको बोट है गाइस। अदुवाको बोट यस्तो हुन्छ, कतिपयले देख्नु भएको होइन होला होइन। नानी घाँटी नअठाउ, मेरो घाँटी छर्दै हो। यो चाहिँ पिँडालु है, पिँडालु चाहिँ यस्तो हुन्छ है। यो पिँडालु पिँडालु भन्छ नि, यो पिँडालु भइगयो। यतातिरको यो यतातिरको अदुवा। र हामीले झार गोडेर पनि सकायौँ। मेरो ब्याक साइडमा देखिराख्नु भएको छ तन्न सारा बारीभरि यो छ मकै छ।
र यो मकै खानलाई सुगाले यति राई दोलो खेलेको छ नि, सुगा च्याट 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 गरेको छ। सुगा रात दिन यो बारीको मकै खानलाई सुगाले यति जोड गरेको छ, हाम्रो आँखा छल्यो कि सुगाले मकै खायो। र हुन त उनीहरूको पनि ज्यान हो नि त, उनीहरूलाई पनि अब खाएर होइन आफ्नो अलि धेरै दिन बाँच्न मन छ सुगालाई पनि। जस्तै हामीले पनि त खानाकै लागि यो मकै लगायौँ होइन, सुगाको पनि ज्यानै हो, उसलाई पनि आफ्नो ज्यानको माया लाग्छ। र यसै भन्दै गर्दा म चाहिँ आज यो मकैको बारेमा केही विशेष कुरा मैले जानेको र सुनेको र बुझेको र बुढापाकाले भनेअनुसार म हजुरहरूलाई थोरै बताउन जान्छु है त। र हामीले चाहिँ मकै बारीमा लगाउने गर्छौँ। फर्सी भयो, काँक्रो भयो, सिमी सोस्ताहरू भए होइन, भटमासहरू भए, हामीले मकैसँगै उब्जाउन सक्ने के भन्छ फलफुलहरू हुन् होइन, फलफुल तरकारीहरू हुन्। हाम्रो यो मकै रोपिसकेपछि एउटा दानाबाट त्यो एउटा दानाले कति धेरै दानालाई जन्म दिन्छ होइन। यो मकैको विशेषता भनेको के भने हामीले मकै ठुलो भइसकेपछि कुट्याइसकेपछि मकैले धान दुङ्गा गर्न थाल्यो भन्छौँ नि। मकैले सबैभन्दा पहिला धान नै फाल्छ र हामीले खेतमा धान रोप्छौँ, त्यसलाई पनि धान नै भन्छौँ र मकैको यो टुप्पोमा हुनेलाई पनि हामीले धान भन्छौँ। यो किन भन्छौँ त भने मकैको हाम्रो पुर्खाले भनेअनुसार यो मकैको टुप्पोमा पहिला पहिला धान फल्थ्यो अरे होइन, यसको टुप्पोमा पनि धान फल्थ्यो अरे र तल पनि मकैको घोगा फल्थ्यो अरे। भनेपछि मान्छेलाई खान कति प्रशस्तै पुग्दो रहेछ होइन। एकैचोटि मकै पनि भयो, धान पनि भयो। तर अहिले हेरौँ, यो मकैको यो जुन धान फाल्ने उ छ, भाग छ, यो धान त अहिले खाली छ, पुरा फुल जस्तो छ यो होइन, सुकेर यो झरेर जान्छ, यो कुहिएर जान्छ न। यसको अब यसलाई पहिले नै काटेर घाँस दिउँ भने अब मकै त्यस्तै भइहाल्छ होइन। र यहाँ चाहिँ अहिले चाहिँ मकैको यो धान मात्र छ, यो भन्ने मात्रै धान हो अहिले चाहिँ। तर पहिला भने यसमा धान पनि हुन्थ्यो अरे, चामल पनि हुन्थ्यो अरे होइन। अहिले कसरी चाहिँ अहिले यो मकैको धान कसरी हरायो त, फुल मात्रै भयो भन्नुहुन्छ होला होइन। म यो पनि बताउँछु। अब भनौँ न, गोमुत एकै ठाउँ भइसकेपछि त्यो छुट्याउनु सम्भव छ त? छैन नि होइन। र यो भनौँ हाम्रो बारीमा सिमी, सोस्ता, काँक्रा, कबली, फर्सी, घिरौला सबै एकै ठाउँ लगाउँछौँ हामीले, एकैचोटि लगाउँछौँ। यो भनेको बर्खे खेती होइन। बर्खे खेती हामीले यी सबै लगाइसकेपछि स्याहार्न हामीलाई सबै एकैचोटि हुन्छ। हामीले अब धान भइसकेपछि मकैको यो टुप्पोमा धान पनि भइसकेपछि त यो धान काट्ने समय छुट्टै होला, यो तलको मकै ढिलो पाक्छ, यो तलको मकै काट्ने समय छुट्टै होला होइन। त्यसो गर्दाखेरि टाइम टेबल मिलेन। अनि टाइम टेबल नमिलिसकेपछि हामीले अब माथिको यो धान निकाल्नको लागि मकैको यो त टुप्पो त पहिले काट्नु पर्यो होइन। यो पहिला नै फुल्छ नि त, यो मकैको घोँगाभन्दा त पहिले नै यो निस्कन्छ टुप्पा धान। भनिसकेपछि छिटो पाक्छ पनि यही मकैकै धान, तर मकै तलको ढिलो पाक्छ। भनिसकेपछि यो कसरी सुरक्षित भयो त? सुरक्षित त भएन नि। यसको लागि अब केही सुविधा भएन होइन। अब मकैको यो धान निकाल्नको लागि हामीले सिधै काट्नु पर्यो, मकैको टुप्पा काट्नु पर्यो। मकैको टुप्पा काटिसकेपछि तलको मकै त भएन होइन। भनिसकेपछि कुरो त बुझ्नुभयो होला नि होइन। मकैको अब पहिला मकैले धान फाल्छ, अब धान मकैले पहिला धान फालिसकेपछि अब धान स्याहार्नको लागि मकैको टुप्पो काट्नु पर्यो होइन। तर तलको मकैको बोटले अब घोँगै हालेको छैन भनिसकेपछि तलको मकै खाने कि धान खाने भनेपछि स्याहार्ने भनेको हामीले एउटा चिज नै हो कि। र त्यसो गर्दाखेरि बेवास्ता भइसकेपछि मान्छेले कसरी गरे भन्दाखेरि बरु मकै खाने, तर धान त बरु हामीले बर्खैमा साउन, असार साउनमा हामीले धान रोप्यौँ भने त कति कार्तिक छेकाटा काट्ने हुन्छ होइन। र मकै त हामीले बर्खैमा लाउनु पर्यो। त्यसैले दुइटै खेती एकैचोटि गर्नुभन्दा धान छुट्टै मकै छुट्टै भन्ने भयो होला कि होइन, मेरो अनुमान चाहिँ है।
तपाईलाई के लाग्छ हैन, मेरो अनुमान भनिरहेको छु है मैले। अहिलेसम्म चाहिँ मैले पुर्खाले भनेको सुनेको चाहिँ के भन्दाखेरि यो धान पनि फल्थ्यो रे यो मकैको टुप्पोमा। अनि पछिल्लो समय चाहिँ यो वास्ता भनौँ न एउटा लापरवाहीले गर्दा चाहिँ मकै मात्र भएको रे भन्ने मैले अरू पुर्खाको भनौँ न एउटा हामीभन्दा केही ज्यानदार व्यक्तिहरूले भनेको चाहिँ मैले सुनेको हैन। र अब चाहिँ मैले अरू कुरा गरौँ। यो मकैको माथिको यो धान निकाल्नको लागि हामीले यो टुप्पो काट्नु पर्यो। यो टुप्पो काटिसकेपछि मकैले यहाँ तल घुँगा हाल्छ त? हाल्दैन नि। हाम्रो मान्छेको टाउको नै काटिदिएपछि हामी बाँच्छौँ त? बाँच्दैनौँ नि। हो, त्यसै कारणले मकैमा धान पनि छ, अब तल घुँगा हाल्नै छ, धान छ। अब धान पाकिसक्यो, घुँगा भर्खर, अब मकै जम्मा भएको छैन, अझै दानो हालेको छैन, धान पाकिसक्यो भनिसकेपछि यो यत्तिकै गएन त? गयो नि यो। अनि यसपछि यो अन्नले सरापिगयो नि। अन्नले सरापिसकेपछि कसरी हुन्छ त दुई खेती एउटै बोटबाट, हैन? त्यसरी गर्दाखेरि एउटा भगवान्ले दिएको वरदान भन्छ नि, भगवान्ले दिएको वरदान हो यो मकैको बोट। तर चाहिँ एउटा स्याहार्न असम्भव भएको कारणले गर्दा चाहिँ यो पछिल्लो समय चाहिँ अब त्यस्तै भइगयो होला के, अब अन्नले सराप्यो होला भनौँ, हैन? त्यही भएर यसको उदाहरण भनेको के भन्दाखेरि एकैचोटि कुनै पनि कुरा सम्भव हुँदैन। एकैचोटि धेरै गर्छु, धेरै खान्छु भन्यो भने मरिन्छ, हैन त? र आज चाहिँ मैले बारीमा आएको बेलामा एउटा मिठो भिडियो बनाउन त भन्ने मनमा इच्छा जाग्यो, हैन? अब हजुरहरूले माया गरिदिनुहुन्छ या हुँदैन, त्यो हजुरहरूको हातमा छ। र मैले भिडियो बनाइहालेँ, केही छैन। र मैले केही भिडियो बनाउँदै गर्दा केही गल्ती गरेको भए क्षमा चाहन्छु। र त्यो पारीको चाहिँ देखिरहेको चाहिँ हाम्रो घर हो भने म चाहिँ यता पारीपट्टि बारीमा आएको छु। र यहाँ चाहिँ हाम्रो बारीमा चाहिँ के छ भने यो एउटा हाम्रो गाउँतिर चाहिँ खोटलाके भन्छ, हैन? हजुरहरूको गाउँतिर के भन्छ कतिपयले चिनेर पनि देखिसक्नुभयो होला, देखिसकेपछि चिनी पनि सक्नुभयो होला, हैन, यसलाई के भन्छ भनेर। र कतिपयलाई थाहा पनि नहुन सक्छ, त्यसकारण मैले भिडियो बनाउन खोजेको कारण त्यही हो। र यसलाई चाहिँ हामीले खोटलाके भन्छौँ हाम्रो गाउँतिर चाहिँ। हजुरहरूकोतिर के भन्छ कमेन्ट गर्नुहोला। र यो चाहिँ विशेष गरी अहिलेको बर्खा समयमा एकदमै मकैहरू उत्पादन भइरहेको छ नि त। मकैहरू एकदमै धानजुङ्गा गरिसकेपछि अहिले जत्ता दाना हालिरहेको छ, अब पाक्ने बेला भइसक्यो लगभग मकै, हैन? कतिपय ठाउँमा भर्खर धानजुङ्गा पनि गर्दै होला। र मैले चाहिँ यसै भिडियोमा यो पनि समेटौँ, हैन? यो चाहिँ एउटा वन्यजन्तु डुम्सी, बनेल, सुगा, चोराचुरुङ्गी धपाउनको लागि, मकैबाट बचाउन, आफ्नो मकै अन्न बाली बचाउनको लागि यसको प्रयोग गरिन्छ, हैन? उहाँ रसी चाहिँ हामीले यो रसी भइगयो, यो रसी चाहिँ हामीले सिधा उहाँ के भन्छ घरमा लगेका छौँ, हैन? घरबाट तान्यो, घोटलङ घोटलङ गरायो, त्यही नै हो यसको विशेष चाहिँ काम, हैन? अब यसले चाहिँ कसरी सुगा, दुम्सी, बनेलहरू धपाउँछ भन्दाखेरि यसको चाहिँ हाम्रो खास गरी साउन्ड आउँछ, यसको ठुलो आवाजबाट साउन्ड आउँछ। ल हेर्नुहोस् है त, म हजुरहरूलाई देखाउँछु एउटा सिम्पल। अब यस्तो तान्यो भने ल देख्नुभयो नि, यो यसरी तान्यो भने यस्तो राम्रो साउन्ड आउँछ कि। र कतिपयले चाहिँ यो टिन किन राखेको भन्नुभएको होला, हैन? यो जुन हुन त हामीले त्यो काठको, त्यो बाँसको खपचा हो के भन्छ, हैन, पाना मात्रै राख्दा पनि हुन्छ। तर चाहिँ हामीले यो ठुलो साउन्ड निकाल्नको लागि, साउन्ड ठुलो आउन निकाल्नको लागि हामीले यो टिन प्रयोग गरेका हौँ, हैन? जस्ता ल यो जस्ता पाटाले चाहिँ अब यताउता राखिदिएपछि अलिकता ठुलो साउन्ड दिन्छ नि त, भोल्युम दिन्छ नि त, त्यसकारण हामीले यो राखेको। ल देखिहाल्नुभयो। र मकै चाहिँ हाम्रो गाउँतिर यत्तिको भएको छ है। ल यो मकैको घोगाहरू त देखाइहालौँ, हैन? यिनी चाहिँ हाम्रो मकैहरू भइगयो। र यो रसी चाहिँ सिधै उहाँ घरै पुगेको छ है हाम्रो यो रसी, बिजुलीको तार जसरी। र यो बनाउने तरिका पनि अब मलाई त त्यति थाहा छैन, तर पनि बनाउन त जानेको छु होला सायद लाग्छ मलाई।
होइन। यो चाहिँ कस्तो छ भन्दाखेरि यो टिनको टत्रै भएको यस्तो छ ल। यसरी चाहिँ बन्छ हाम्रो यो खोट्लाके तयार हुन्छ। यस्तो चाहिँ डुम्सी बनेलहरू पनि धपाउन मिल्छ, सुगा पनि धपाइगयो। अरू त त्यही नै हो, विशेष केही छैन। पक्कै पनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यो मेरो ब्याक साइडमा हेर्नु कस्तो राम्रो दृश्य देखिएको है। अहिले साँझको लगभग 6 बज्न लाग्यो होइन, एकदमै राम्रो दृश्य देखियो नि त, मलाई चाहिँ खुसी लाग्यो है। यो कस्तो हात पाइटेको यो स्ट्यान्डले। त्यही नै गाइज, लु हाम्रो